प्रधानमन्त्री हुनुभयो र म गृहमन्त्री अथवा म प्रधानमन्त्री भएर उहाँ गृहमन्त्री हुनुभयो भने मलाई लाग्छ यो देश सुशासनतर्फ अगाडि बढ्छ।
सबभन्दा पहिला भ्रष्टाचारीलाई, तस्करीलाई हामी लडेर खान्छौँ जिन्दगीभर। मिल्छ भने मृत्युदण्डको सजाय होइन, बलत्कारीलाई मृत्युदण्ड सजाय। यो गाई यात्रा छैन भन्दा एकाडेमीमा हुन्थ्यो भने राष्ट्रिय सभा एकाडेमीमा हुन्थ्यो। त्यसै भए अहिले एकाडेमी चाहिँ नि आइसियुमा छ।
दुख्नुपर्छ, जनकपुरलाई घाउ भए भरतपुरलाई पनि घाउ हुनुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ।
यहाँको साथ सहयोग र सद्भाव नभइकन कुनै पनि कार्यक्रमहरू, कुनै पनि कुराहरू सफलता पाउँदैन कुराले त्यही नाताले चाहिँ हामीले यहाँहरूको लागि चाहिँ यो ध्यान आकर्षण गरौँ, यहाँहरूलाई चाहिँ जिज्ञासा भए यो जिज्ञासालाई प्रश्न पारौँ भनेर हामीले यहाँहरूलाई चाहिँ यहाँसम्म आमन्त्रण गरेका हौँ। मलाई विश्वास छ भोलिका दिनहरूमा यहाँहरूले भोलि यहाँहरूलाई हामीले निम्तो पनि दिन्छौँ। भोलि दुई सो गर्छौँ हामी र दुई सोमा यहाँहरू दिउँसोको सोमा आइदिनु, फुर्सद भए दिउँसो सो आइदिनु, होइन भने बेलुका 5:30 बजीको सोमा आएर हाम्रो कार्यक्रम हेरेर यो कार्यक्रमको बारेमा चाहिँ प्रचार प्रसार गरिदिनु। यही लोभै हो, तपाईँहरूसँग भेटघाट गर्नु भनेको लोभै हो कि यहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ, यहाँहरूले चाहिँ सुसज्जित गराइदिनुहुन्छ जनमानसमा भन्ने उद्देश्यले हामी यहाँहरूसँग भेटघाट कार्यक्रम राखेका छौँ। र
अब पहिले उता गर्ने गाई यात्रामा धेरै कलाकारहरू अहिले चाहिँ नि बिजी भएको हुनाले अथवा उहाँहरूको चाहिँ नि त्यहाँ हलको प्रब्लमले अथवा उहाँहरूको विदेशको यात्राको कारणले उहाँहरूले यसपालि नगर्ने भनेर घोषणा गर्नुभयो। अनि हामीले चाहिँ नि अब पहिला उतै मिसेर गरिन्थ्यो, त्यहाँ पनि एकताल अब हामीले पनि नयाँ गरौँ केही भन्ने कुरा लिएर चाहिँ नि जस्तो हाम्रो सधैँको चाहिँ नि हाम्रो स्ट्यान्डअप कमेडीको हिरो राजा राजेन्द्र, उहाँसँग हामीसँग उहाँ हुनुहुन्छ, एकदम वरिष्ठ सदाबहार हास्य कलाकार प्रभाकर दाई हुनुहुन्छ। यी हाम्रो यहाँ फेरि मुला साग कहिले नमर्ने, कहिले नमर्ने भनेको मतलब कलाकार चाहिँ नमर्ने त्यो टाइप उहाँ चाहिँ कलाकार हुनुहुन्छ। शिवशङ्कर हुनुहुन्छ। अर्को हाम्रो गाकीमा चाहिँ नि माइलो भएर खेल्ने, अहिले चाहिँ तपाईँको हर्के हल्दार उहाँले नै डिरेक्सन गर्नुहुन्छ। अनि खम्मे हुनुहुन्छ, उहाँ बिमली हुनुहुन्छ, उहाँ कञ्चन हुनुहुन्छ। त्यसै गरी हाम्रो विष्णु सापकोटा भयङ्कर उहाँ त कुरै नगर्ने होइन, अनि मलाई जस्तै हो त्यो त।
उहाँ पनि कहिले नमर्ने त होइन।
मतलब एक हिसाबले हामीले चाहिँ नि गाई जात्रालाई कन्टिन्युटी गर्ने हिसाबले यसपालि चाहिँ नि सल्लाह गरेर प्रभाकर दाइसँग छोटो समयमा एकदम हामीले यो 15 दिन पनि भएको छैन अहिले जहाँसम्म हामीले एकदम तातो बल्दो बल्दो हिसाबले हामी त्यति अब पब्लिसिटी नै गर्न सकेका छैन। तपाईँहरूको कारण हो, तपाईँहरूले गरिदिनुपर्छ। अब हामी तपाईँहरूसँग गुहारिरहेछौँ। कलाकार र पत्रकार भनेको नङ र मासुको सम्बन्ध हुन्छ। यसमा तपाईँहरूलाई चित्त नबुझेको कुरा हामीलाई भन्नुहुन्छ, हामीले चित्त नबुझेको कुरा तपाईँलाई उहाँले दिनुपर्छ। आएर हेरेर चाहिँ नि तपाईँले अलिकति प्रचार प्रसारलाई चाहिँ सहयोग गर्न हुन्छ भन्ने आशासहित म धेरै नबोलौँ। म पछि चाहिँ नि अब राजा राजेन्द्रलाई आफ्नो दुई शब्द राख्न अनुरोध गर्छु।
दाईको हिसाबले त चाँडै मरिन्छ कि जस्तो छ होइन।
त मलाई त मार्ने नै छ।
सुरेन्द्र केसी दाई त कहिले नमर्ने, तपाईँ त कहिले नमर्ने मरेको।
न अझ र म
यो गाई जात्राको सन्दर्भसँग जोडिएर विगत म 12-13 वर्षदेखि म गाई जात्रासँग निरन्तर जोडिरहेको छु। बिआइसिसीमा चाहिँ संविधान सभा बस्नुभन्दा अगाडिदेखि नै गाई जात्रा बिआइसिसीमा पनि गरियो। बिआइसिसीबाट एकाडेमी कहिले चाहिँ राष्ट्रिय सभागृह कहिले कतै नगरेर भ्रिकुटी मण्डपमा पनि गरियो र बाँकी यो थियो गाई जात्रा गर्नको लागि सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा गाई जात्रा गर्न बाँकी थियो, यो पनि भ्याइयो।
यो पनि भ्याइयो।
समयले यसरी चाहिँ जुराउँदै ल्याउँदो रहेछ, संयोग पनि भन्न सकिन्छ। र यसपटक चाहिँ धेरै अरू हाम्रो कलाकार अग्रजहरू कतिपय व्यक्तित्वको चाहिँ विदेशको प्रोग्रामको कारण रह्यो। सँगसँगै प्रज्ञा भवनको चाहिँ पुनर्निर्माणसँग जोडिएर त्यसको कारणले पनि प्रज्ञामा गाई जात्रा हुन सकेन। एउटा मात्रै गाई जात्रा राष्ट्रिय नाचघरमा हुँदैछ। सांस्कृतिक संस्थानको आयोजनामा गरौँ भनेर प्रभाकर दाईले भन्नुहुँदाखेरि एक हिसाबले एउटा संस्थागत हिसाबमा पनि हुँदा राम्रो कुरा हो र सधैँको आयोजक कारोबार मिडिया पनि अहिले हामीसँगै छ। कारोबार मिडिया पनि जोडिएर आउँदाखेरि गाई जात्राको मूल प्रवाह यही बन्न गयो। यो संयोग पनि हो, एउटा सकारात्मक कुरा पनि रह्यो। र गाई जात्रालाई निरन्तरता दिने भन्ने कुरा चाहिँ यो हास्य व्यङ्ग्य जस्तो सामान्यतया आजभोलि पनि चर्चामा रहेको विषयहरू, हामीले नयाँ कानुन पनि आउँदैछ, नयाँ कानुनहरू पनि आउँदै गर्दाखेरि एकातिर प्रेस स्वतन्त्रता पनि कुण्ठित हुँदै गएको हो कि भन्ने खालका प्रश्नहरू, त्यसै गरी नागरिकका अधिकारहरू पनि कुण्ठित हुन्छन् कि भन्ने प्रश्नहरू पनि विभिन्न ठाउँबाट आइरहेको छ। गाई जात्रा भनेको चाहिँ एउटा यस्तो समय चाहिँ चाड पनि हो जहाँ व्यङ्ग्य गर्ने र सत्ता पक्षलाई व्यङ्ग्य गर्ने धेरै पुराना जस्तो मदन दाई हरिदाईले गर्नुभएको गाई जात्रा हेर्दाखेरि पनि धेरै अगाडिको गाई जात्राहरूमा हेर्दाखेरि पनि त्यो देख्दाखेरि बडो खुसी पनि लाग्छ कि त्यतिखेरको त्यस्तो बन्द समाजमा पनि सायद त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ एउटा डायलग छ, ए सूर्य त्यति ठुलो भइसकेछ, अब हामीले माथि फर्केर हेर्नुपर्ने, त्यो हेर्दाखेरि चाहिँ घाम हो कि जस्तो लाग्ने, तर फेरि यतातिर प्रकारान्तरले अर्को भनेको समय अनुसार चाहिँ बोल्न नसकिएको कुरा, सामान्य अवस्थामा बोल्न नसकिएको कुराहरू पनि गाई जात्रामा बोल्ने, यो हिसाबले पनि एउटा यो प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता, विशेष गरी कला मार्फत अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम पनि हो। राणाकालमा पनि गाई जात्रा चल्यो, पन्जाकालमा पनि गाई जात्रा चल्यो र अहिले चाहिँ राजाको प्रत्यक्ष शासनमा पनि चल्यो, बहुदल र अहिलेको गणतन्त्रको कुरा त अर्को रहिगयो। यो गाई जात्रा गर्ने हुँदा यो हामी सबैको वर्कसप जस्तो पनि हो, सबैले हामीले पर्फर्मेन्स गर्छौँ। जस्तो एउटा गाई जात्राको कार्यक्रममा हामी लगभग 30 जनाभन्दा बढी कलाकार नै स्टेजमा प्रस्तुत हुन्छौँ। सामान्यतया हामी अरू महोत्सवहरूमा अथवा विदेशको प्रोग्राम, अधिकांश प्रोग्रामहरू गर्दाखेरि 4-5 जना कलाकार हुन्छ। यो लेभलको हामी कलाकारहरू 4-5 जनाले एउटा प्रोग्राम सिद्ध्याउँछौँ भने यो गाई जात्रामा चाहिँ 30-35 जना कलाकार एकै ठाउँमा हुन्छौँ। त्यसैले यो चाहिँ हाम्रो एउटा व्यावसायिक कुरोभन्दा बढी चाहिँ यो एउटा चाड हो। यो चाडलाई हामीले मनाउने भन्ने हिसाबले चाहिँ पनि हामी सबै जुटेका छौँ। यसमा यो यसको सांस्कृतिक पाटो सँगसँगै यसको चाहिँ अर्को एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको पाटो, व्यङ्ग्य चेतको पाटो सँगसँगै सृजनात्मक अभिव्यक्ति मार्फत चाहिँ समाजलाई सकारात्मक दिशामा अगाडि बढाउने यो प्रयत्नसँग पनि जोडिएर समग्र यो गाई जात्राको निरन्तरता यहीँ अगाडि हामी रानी पोखरी देख्छौँ। अब अहिले त रानी पोखरी भन्दा पनि रानी चौर भइरहेको छ। यो रानी चौर र गाई जात्राको चाहिँ नजिक नजिक छ। अहिले चाहिँ एउटा संयोग पनि भनौँ होइन, यही हल भाडामा लाउने मात्रै होइन। अब दाइलाई एउटा प्रतिनिधिको हिसाबले हामीले यो पनि हामी कलाकारहरूले पनि सांस्कृतिक संस्थान, प्रज्ञा प्रतिष्ठान, यी चिजहरू चाहिँ सर्टेन मान्छेहरूले जागिर खाने ठाउँ मात्रै हुनु हुँदैन। यो चाहिँ सिङ्गो देशको कला साहित्य संस्कृतिलाई चाहिँ अगाडि बढाउने, त्यसलाई चाहिँ राम्रोसँग चिटिक्क पार्ने, श्रृङ्गार गर्ने र प्रस्तुत गर्ने सोकेस पनि हुनुपर्छ। यो अवसर चाहिँ सधैँ हुनुपर्ने हो। यो कुरा चाहिँ जस्तो सांस्कृतिक संस्थानभित्रको एउटा बडी छ जसले अरू कलाकारहरूलाई पनि यसरी नै ल्याउने र यो कार्यक्रमहरू गर्ने, नाटकहरू निरन्तर भइरहनु पर्ने हो। अहिले नाटक भन्यो भने मान्छेले सामान्यतया गुरुकुल सम्झिन्छ, सर्वनाम सम्झिन्छ, मण्डला सम्झिन्छ, तर नाटक भन्दाखेरि किन सांस्कृतिक संस्थान सम्झिँदैन, किन राष्ट्रिय नाचघर सम्झिँदैन? यो चिज चाहिँ राष्ट्रिय नाचघरले पनि अलिक बढी चाहिँ गम्भीरताका साथ लिनुपर्छ गाई जात्राको बेलामा भन्ने होइन। यो यसको खास लिडर चाहिँ सांस्कृतिक संस्थान हुनुपर्ने हो, प्रज्ञा प्रतिष्ठान हुनुपर्ने हो। त्यसले गर्दाखेरि यो दिशामा सुरुवात चाहिँ दाइले गरिदिनु भयो, दाइलाई धन्यवाद पनि भन्न चाहन्छु। र यहाँहरूको उपस्थितिको लागि यहाँहरू सबैलाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अलिकति अब भोलि पनि यहाँहरूलाई कार्यक्रम हेर्न, त्यसपछि त्यसको केही रिभ्यूहरू यहाँहरूले प्रस्तुत गर्नुहुन्छ भनेर फेरि निम्ता त छँदैछ। सँगसँगै फेरि यहाँहरूको चित्त दुखाइ कहाँ हुनसक्छ भने भिडियो चाहिँ खिच्न दिँदैन भन्नु पनि हुन्छ होला होइन। त्यसलाई हामीले यहाँहरूले फोटो नै चलाएर पनि केही कभरेजहरू दिनुभयो भने त्यो पनि सकारात्मक हुनेछ। अथवा भिडियोमा हामी चाहिँ तपाईँ हामी एउटै फिल्डमा भएको मान्छे, तपाईँहरूले हाम्रो मर्का बुझ्नुहुन्छ। हास्यव्यङ्ग्य र गीत सङ्गीतमा एउटा अन्तर के हुन्छ भने गीत सङ्गीत चाहिँ 100 चोटि सुनेपछि पनि मान्छेले त्यही गीत फेरि सुन्छ। मानव प्रमोद खरेल जानुभयो, मैले 4 वर्षदेखि निरन्तर पोखरामा भन्ने गीत गाएँ, यो साल चाहिँ गाउँदिनँ है भन्यो भने गा गा भन्छ। अनि हामी कमेडियनले चाहिँ नारायणघाटमा प्रोग्राम गरेर कुन चाहिँले खिचेर युट्युबमा हालिदिन्छ, बुटवल पुग्दाखेरि भोलिपल्टैको प्रोग्राममा यो त मैले हिजो नारायणघाटको प्रोग्राममा युट्युबमा हेरेको थिएँ भन्छ होइन। यो चाहिँ एक खालको हाम्रो तपाईँहरूसँग यो संयोगमा भन्ने कुरा पनि हो।
यसपालि गाई जात्रा गर्ने भनेर चाहिँ म अब सबै कुरा त दमन सरले, राजेन्द्र भाइले भनिसक्नु भएको छ, मैले यसलाई लम्ब्याइरहनु पर्दैन। यसपालि गाई जात्रा गर्ने जमर्को चाहिँ वास्तवमा भन्यो भने प्रभाकर देव शर्मा, दमन सर अनि हाम्रो शिवशङ्कर रिजाल र म बसेर गर्नै पर्छ यसपालि गाई जात्रा, किनभने उता एकाडेमीमा पनि नहुने भयो, सभागृह पनि गाह्रो छ, यहाँ गर्नुपर्छ, निरन्तरता दिनैपर्छ भनेर हामीले गाई जात्रा थालेका हौँ। कठिनाइहरू पनि धेरै छन्। त्यसमाथि अब धेरैजसो हाम्रा साथी कलाकारहरू कोही विदेश हुनुहुन्छ, कोही सुटिङमा व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि हामीसँग धेरै अरू पुरानो कलाकारहरू हुनुहुन्न। तर हामी जति छौँ त्यतिले नै भरपुर मनोरञ्जन दिन सक्छौँ आउने दर्शकहरूलाई भनेर हामीले भरपुर कोसिस पनि गरेका छौँ, त्यही हिसाबको कोसिस पनि गरेका छौँ। मलाई लाग्छ टिकट किनेर आउने दर्शकहरू हाम्रो यो गाई जात्रा प्रस्तुतिबाट कोही पनि निराश हुनु पर्दैन।
दाइ डान्स कसले गर्ने त्यसमा?
यसमा डान्स चाहिँ हाम्रो हरिसा बानिया भन्ने बहिनी
बनिया हरिसा बनिया।
बेली डान्स?
बेली डान्स गर्नुहुन्छ।
ए साक्षी हो,
अनि त्यसपछि हजुरको हाम्रो जेरी वाचन भन्ने, जस्तै शैलेन्द्रजी विदेश जानुभयो अनि शैलेन्द्रजीकै टाइपको एउटा कविता राखौँ भनेर भन्दाखेरि हामीले जेरी वाचनको लागि चाहिँ जेरी बबिता बानिया उनलाई गरेका छौँ।
बबिता।
आउँदै हुनुहुन्छ उहाँ, सायद एउटा काममा व्यस्त हुनुभएर हो।
र यसरी नै हामीले सबै प्यारोडी
प्यारोडी कसले गर्छ?
टिका भण्डारी,
टिका भण्डारी हुनुहुन्छ,
टिका त्यसमा मैले शरीर नै
अनि पूर्ण थापा, बेमानहरू सबै हुनुहुन्छ। सायद यसपालिको गाई जात्रामा सबै दर्शकहरूले अवश्य पनि मनोरञ्जन गर्ने।
हामीलाई विश्वास छ एकदम मन मस्तिष्क र हृदयदेखि नै आदरणीय दर्शक महानुभावहरूलाई अति नै विभिन्न प्रहसन मार्फत, क्यारिकेचर मार्फत, गीत सङ्गीत मार्फत हामी 18 गतेसम्म मनोरञ्जन दिनेछौँ र यसले मनोरञ्जनको साथसाथमा एउटा सन्देश पनि, सन्देशको वाहनको रूपमा पनि गाई यात्रालाई लिइन्छ र हामीले विकृति, विसङ्गति, राजनीतिक, सामाजिक को कुरीतिको बारेमा पनि झटारो हान्नेछौँ र एउटा सन्देश पनि प्रवाह गर्नेछौँ र मलाई लाग्छ यो गाई यात्रा भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ, त्यही आशा गरिरहेको छु। धन्यवाद।
र अग्रणी युवा समाजको आदरणीय सम्मानीय व्यक्तित्व हुनुहुन्छ। र मैले भन्नुपर्ने कुराहरू
मैले भन्नुपर्ने कुराहरू
सबै अब दाजु सर, अब नामै लिन सक्दिनँ म, सबैजना हुन्छ, सबैजनालाई म चाहिँ सम्मान गर्दै के भन्छु भने उहाँले भनिसक्नु भएको छ, हाम्रो टिम अलग अलग छ, हाम्रो टिम अथवा प्रस्तुतिहरू अलग अलग हुनेछन् र छुट्टा छुट्टै किसिमबाट हामीले व्यङ्ग्य, मनोरञ्जन लगायत सम्पूर्ण गाई यात्रामा गर्नुपर्ने विधाहरूलाई जुन जुन हाम्रो व्यङ्ग्य कमेडीदेखि हरेक कुरा हुन्छ नि, समाजमा घटेका विकृतिहरू, त्यसलाई चाहिँ हामीले खुलस्त रूपमा प्रस्तुत गर्नेछौँ, हँसाउनेछौँ र हाँस्नुहुनेछ भन्ने आशा गर्दै हाम्रो प्रस्तुतिको टाइटल छ सार्वजनिक शौचालय। त्यसका लेखक हुनुहुन्छ, त्यसका किङ हुनुहुन्छ, त्यसका क्याप्टेन हाम्रो शिव शर्माज्यूबाट केही सुन्न चाहनुहुन्छ, सुनिदिनु हुन्छ।
सम्मान एउटा सरसल्लाहमा चाहिँ कार्यक्रम गर्दैछौँ। र अब दाइले टाइटलै भनिसक्नुभयो होइन, अब सार्वजनिक शौचालय भन्ने टाइटल छ अघि हल्लाको प्रस्तुति, जसमा चाहिँ के छ भने एउटा हामी दिनभर बिहानदेखि बेलुकासम्म यात्रा गर्दाखेरि होइन एउटा यस्तो अभिन्न पाटो हो एउटा होइन, टोयलेट जाने एउटा सार्वजनिक शौचालयमा कति अब त्यहाँ कस्ता कस्ता घटनाहरू घट्छन् ती सबैलाई चाहिँ हामीले त्यहाँ समेटेको छ। अब पक्कै पनि भोलि तपाईँहरू हामी चाहिँ प्रस्तुत गरिरहेको छौँ, तपाईँहरूले हेरिहाल्नुहुन्छ। नमस्कार।
अलि रमाइलो नै भयो। धन्यवाद यहाँ मलाई बोल्ने अवसर दिनुभएकोमा प्रभाकर सरलाई। यो चाहिँ मेरो काठमाडौँ भ्यालीभित्रको यसरी मञ्चमा गर्न लागेको गाई जात्रामा यो पहिलो गाई जात्रा हो। म भ्याली बाहिरको कार्यक्रमहरूमा चाहिँ धेरै व्यस्त हुन्छु गाई जात्रामा। यसपालि चाहिँ यहाँ गर्नलाई अवसर दिनुभएको छ, यसको लागि प्रभाकर सर, हाम्रो राजन थापा दाई सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू हुनुपर्छ। अनि विशेष गरी पुरुषहरू बोल्दै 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 जानुहुन्छ, लास्टमा महिलालाई दिनुहुन्छ नि, सुरुमा महिलालाई बोल्न दिनु कति अरू त केही भन्नु छैन। उहाँलाई केही भन्नु छ कि म बहिनी के भन्नु छैन है, उहाँ बहिनीलाई त्यही हो।
त्यही हो। पुष्प भाइ।
त्यसो ल हुन्छ, हेर्नु
गायत्री ब्युटिफुल छ। त्यही भएको त नाक चाहिँ अलिक तल तल गएको त्यसो भए।
होइन, अरूको नाक, हजुरहरूको नाक चाहिँ के माथि हुन्छ र अर्थ के हो?
ठिक छ। अनि के छ, दुवैजना उस्तै उस्तै हाइट फाइट सबै उस्तै छ है? के
मेरा श्रद्धेय दाई हुनुहुन्छ दमन दाई, हाइटको हिसाबमा उहाँ मभन्दा सानो भए पनि विचारको हिसाबमा, मनको हिसाबमा होइन त्यही अलिकति हृदयको हिसाबमा, पवित्रताको हिसाबमा धेरै माथि हुनुहुन्छ।
धेरै सानो हो र भने?
हामी सबै अहिलेका यहाँ हास्य कलाकारहरू धेरैलाई राष्ट्रिय सभागृहमा एउटा छुट्टै समूह बनाएर हास्य प्रस्तुतिको सुरुवात गर्ने दाजु हुनुहुन्छ होइन। र अहिले हामी 9-10 वर्षदेखि सँगै यो प्रस्तुति दिँदैछौँ। दाईको एउटा छुट्टै प्रस्तुति छ, म मेरो मुलासाल दाईसँगको एउटा छुट्टै प्रस्तुति छ। मैले चाहिँ सपेरा, सर्प नजाउने सपेरा र मुलासाल दाईले चाहिँ नगर प्रहरी बिचको चाहिँ हाम्रो प्रस्तुतिहरू छन्। हिन्दुस्तानबाट आएको सपेराले नेपाली सर्पहरू खोलेर सर्प देखाएर उसले कति रेमिटेन्स नेपालबाट हिन्दुस्तान लान्छ, त्यसको एउटा मेसेज छ यसमा।
अब हाम्रोमा चाहिँ नि के छ भने नेपालको पानी जहाज जुन अहिले करेन्ट इस्यु छ र प्रधानमन्त्रीजीले चाहिँ नि अब उहाँले मान्छेलाई हामी हाँस्य कलाकारले के हँसाउँछौँ त्यसको चौखण्ड उहाँले हँसाउनु हुन्थ्यो। अब चुनाव अगाडि चाहिँ नि पानी जहाज ल्याउँछु भन्नुभएको छ होइन, रेल ल्याउँछु भन्नुभएको छ, वृद्ध वृद्धालाई चाहिँ नि वृद्ध भत्ता चाहिँ नि तपाईँको 5000बाट बढाउँछु भएको छ, त्यसलाई हटाउनु भएको छ, उहाँले धेरै सपनाहरू देखाउनु भएको छ।
यही हिसाबमा इनकेस दुवैजना एकजना प्रधानमन्त्री एकजना गृहमन्त्री हुनुभयो भने के गर्नुहुन्छ होला तपाईँहरू दुईजना?
अब उहाँ प्रधानमन्त्री हुनुभयो र म गृहमन्त्री, अथवा म प्रधानमन्त्री भएर उहाँ गृहमन्त्री हुनुभयो भने मलाई लाग्छ यो देश सुशासनतर्फ अगाडि बढ्छ, समृद्धितर्फ अगाडि बढ्छ र अहिलेका नेताहरूले भने जस्तो स्विजरल्यान्ड र सिङ्गापुर चाहिँ होइन, लगभग लगभग चाइनाको बेजिङभन्दा पनि राम्रो समृद्धि देश
डेफिनेटली। किन भन्नुहुन्छ भने पहिला सबभन्दा पहिला भ्रष्टाचारीलाई, तस्करीलाई हामी लडेर खान्छौँ जिन्दगीभर। मिल्छ भने मृत्युदण्डको सजाय हामी होइन, बलत्कारीलाई मृत्युदण्डको सजाय, त्यसपछि मात्र देश समृद्धशाली बन्छ। यहाँ बोल्ने मात्रै होइन, गरेर देखाउँछु। तर त्यो मलाई जहाँसम्म लाग्छ यो जुनीमै हामी असम्भव छ।
ल ठिक छ, असम्भव कुरा सँगसँगै गायत्री सँगसँगै दुईजनाको प्रश्न थोरै चाहिँ अलिकति हिट्स दिउँ दर्शकहरूलाई।
होइन, मैले त यस्तो छ, अब मैले सधैँ गर्ने भनेको शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्रीको हो।
गर्छ नि तपाईँको चाहिँ यो गाई यात्रा छैन भने एकाडेमीमा हुन्थ्यो भने राष्ट्रिय सभागृहमा हुन्थ्यो। त्यसै भए अहिले एकाडेमी चाहिँ नि आइसियुमा छ। राष्ट्रिय सभागृहमा चाहिँ नि त्यो जनताले चाहिँ नि कार्यक्रम देखाउनै नआउने गरी त्यसमा त्यो सङ्ख्या बढाएर सिट कम गरिदिएको छ। यो अवस्थामा नाचघरमा चाहिँ गाई यात्रा कार्यक्रम भइरहेको छ। त्यो बेलामा चाहिँ नि सबै दर्शकलाई त्यहीँ आउनुको लागि अनुरोध गर्छु। जय नेपाल।
अब उहाँले नै शेरबहादुर देउवा गरिसकेपछि म पनि किन बाँकी राख्नु, रामचन्द्र दाइकै गरेँ भइगयो।
अब सप्तरीलाई ज्वरो आए सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई घाउ भए भरतपुरलाई पनि घाउ हुनुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ, काठमाडौँ बिरामी हुँदा वीरगञ्ज पनि बिरामी हुनुपर्छ, हिमाल र पहाड हाँस्दा तराई पनि हाँस्नुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, तब मात्र हाम्रो देश र राष्ट्रियता बलियो हुन्छ।